तिमीलाई भनी ल्याइदिएको सारी चोलो है, नबोले पनि त माया लगाइदेऊ, तिमीलाई भनी ल्याइदिएको सारी चोलो है, नबोले पनि त माया लगाइदेऊ, तिमीलाई भनी ल्याइदिएको सारी चोलो है। फेरि पनि यो सेकेन्ड, आजको सेकेन्ड लाइभमा अघि लोखरे तेल लाइभ है, यो चाहिँ स्पेसली मैले र मेरो कान्छी आमाको लागि बनाइरहेको छु। सबैजनालाई सेवा अघि Guten Tag, good afternoon to all of you. आजको गेस्टलाई मैले तानी त सकेको थिएँ, म फेरि तान्छु अब। ना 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 ला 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 मायाको चिन भनेर औँठी च्यात्न दिएको, नबोले पनि त माया लगाइदेऊ, तिमीलाई भनी ल्याइदिएको सारी चोलो है। कान्छी आँगालाई कल गइरहेको छ अघि, म तान्ने कोसिस गरिरहेको छु। भाइले मलाई रिक्वेस्ट पठाउँदा पनि हुन्छ, यहाँबाट भएन भने। हाम्रो कृष्ण रिनी ब्रदरलाई एकैछिन मलाई कल नगरिदिनु हुन मैले अनुरोध गरेँ, रिक्वेस्ट गरेँ। ल म यतै लाइभमा छु, फेरि तपाईँले कल गर्ने बित्तिकै यहाँ मेरो लाइभ भत्किहाल्छ। यो सिद्धिएपछि म तपाईँलाई कल गर्छु। कमेन्टर्स, भ्युवर्स सबैजना सेवा है। मैले त फेरि यहाँ कमेन्टर्सहरू त यादै गरेको छुइनँ है। हाम्रो रकम चामलिङ बुबुलाई पनि अघि सेवा, हाम्रो हङकङदेखि हाम्रो किरण सुच्छा लोन राई निछोलाई पनि एकदम धेरै धेरै सेवा अघि। हाम्रो दुवैजना हाम्रो अब्रोड डायस्पोराको भनौँ, अब रकम चामलिङ बुबु चाहिँ नेपाल गइसक्नुभयो, त्योभन्दा अगाडि यो डायस्पोरा नेपालदेखि बाहिर बसेर बस्ने विशेष गरी हाम्रो किराँती अभियन्ताहरूमा दुईजना हाम्रो रकम चामलिङ बुबु र हाम्रो किरण सुच्छा लोन राईको निछोको ठुलो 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 then छ है। किरण सुच्छा लुहुन राई निछो चाहिँ फेसबुकको अभियन्तामा चाहिँ मभन्दा पनि सिनियर, जेबी राईहरू सुरुमा होइन, जेबी राई पछि हाम्रो किरण सुच्छा लुहुन राईहरू, अनि त्यसपछि मात्रै म आउँछु है। त्यो सिनियर वाइजमा हेर्ने हो भने फेसबुकभित्रकै। सो ब्रदरलाई एकदमै फेरि पनि रिक्वेस्ट गरेँ, उहाँले के कल कान्छी म यो लाइभ सिद्ध्याएर म तपाईँलाई कल ब्याक गर्छु ब्रदरहरू, हजुर मलाई एकछिन कल नगरिदिनुहोस् ल, मैले आँगालाई तान्ने, कान्छी आँगाले मलाई यहाँ उ गर्नु पर्यो, मैले भेटिनँ, मैले दुईचोटि उ गरेको छु अघि। कान्छी आँगा जोडिनै सकेन, मैले रिक्वेस्ट पठाइसकेको छु ल, प्लिज मेरो उ हेर्नु है, आँगाले मेरो गर्ने नि मैले फेरि।
ल्यासो दाइ।
कान्छी नै ओ हो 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 हो, लासो लासो, म चस्मा फेर्छु ल। के छ हाल खबर? कान्छी वाइफाईबाट कि डाटाबाट हो?
वाइफाईबाटै हो दाइ।
वाइफाईबाट हो? ए हो, डाटाबाट त महँगो हुन्छ है।
हजुर।
ओके लु सुनाऊ, के छ तिम्रो हालखबर? अलिक नजिक, अलिक क्यामेराको नजिक आऊ न, तिम्रो अनुहार ठुलो देखियोस्, पोस्टर सिनेमाको पोस्टर जस्तो देखियोस् न। अलिक नजिक आउनुपर्छ, टाढो बस्नुहुन्छ, अलिक नजिकै म जस्तो यत्रो आओस् न, यत्रो ठुलो ढ्याब्रे हो त्यस्तो। Good good. ल कान्छी सुनाऊ, के छ हालखबर? कति दिन भयो तेल खाएको?
3 हप्ता पुग्यो दाइ।
जय
3 हप्ता पुग्यो।
3 हप्ता।
हजुर। 3 हप्ता पुग्यो।
कृष्ण रिनी ब्रदरलाई एकछिन प्लिज मलाई कल नगरिदिनुहोस् है, म आँगासँग बोल्छु। 3 हप्ता, 3 हप्तामा के के भयो कान्छी? लु सुनाऊ, के के राम्रो भयो 3 हप्तामा, के के थपियो?
हजुर। बच्चाहरू बोले केही नि सुन्दैन, फेरि भन्नु एकचोटि।
बच्चाहरू एकदम। 3 हप्तामा तिमीलाई के के राम्रो भयो? के के राम्रो भयो? अरू के के थपियो? राम्रो कुराहरू के के थपियो तिमीलाई?
धेरै राम्रो भएको छ मलाई त।
कस्तो धेरै भन्नाले के के?
अहिले भन्छु, राम्रोसित नबुझ्छु, इयरफोन लाउँछु क्या।
ए good, Good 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 good. लु भन।
धेरै राम्रो भएको छ हुन त। पहिले हेरेर के के भन्ने दाइ, खाना पनि धेरै राम्रोसित खान सकेको छु, हिँड्न सकेको छु। खानाहरू जिब्रो राम्रो भएको छ अहिले।
खाने
हजुर।
तिम्रो हातमा हिजो रगत देखाउँदै थियो नि, यहाँ पहिला रगत आउँदैन थियो, अहिले आउँछ भन्थ्यो नि, हो? देखाउ त।
हो नि, हातमा त रगत त देखिन्छ अहिले। पहिला त सेतो थियो कि, यस्तो सेतोहरू शरीर सबै सेतो, अब केही देखिँदैन थियो। अहिले त रगतहरू आउँछ,
त्यो रगत देख्न थाले कति भयो?
देखिन्छ कि यस्तो। अहिले 2 हप्ता पुरा भएपछि चाहिँ देखाएको यो 3 हप्ताको बिचमा।
तेल खाएको 2 हप्ता भएपछि हातमा चाहिँ पहिला सेतो यसो थिच्दाखेरि सेतो हुन्थ्यो होइन? अनि
हजुर, थिच्दा पनि सेतै थियो क्या, अनि रातो भनेर त काहीँ नै थिएन।
अहिले रातो हुन्छ।
अहिले चाहिँ यस्तो हात, हजुर, अहिले फिजाएर हेर्दा पनि रसाहरू देखिन्छ, रातो रातो देखिन्छ।
भिडियोमा देखाइदेऊ त, थिचेर रातो कस्तो हुन्छ
अनि त्यो
भिडियोमा देखाइदेऊ त।
यस्तो गर्दा नि देखिन्छ कि।
मैले यो मोबाइल चार्ज गरेँ कि अब यसरी मैले राख्नु नमिल्दो रहेछ। फेरि फेरि नजिक ल्याउ न हात, तिम्रो हात नजिक ल्याएर यसरी थिच त क्यामेराको अगाडि, देखेन हात। अझै माथि, अझै माथि। अहिले रगत छ, पहिला थिएन, पहिला रगत हुँदै थिएन है।
देखाएको त। अँ, यस्तो रातो हुँदैन थियो। अँ, यस्तो रातै हुँदैन थियो।
हो, त्यो भनेको अब राम्रो हुन थालेको कुरा, तिमी एकदम राम्रो हुन थाल्यौ भनेको हो।
अहिले धेरै राम्रो।
मैले भनेको थिएँ नि पहिला, कति केजी मोटायो कान्छी?
हजुर। गराएको छैन दाइ, बिर्सिहाल्छु फेरि।
कति केजी मोटायो?
ओजन त गराएको छैन, पहिला त धेरै मोटा छु दाइ।
तिमी अस्ति भन्दा गाला लागेछ नि। अबको एक वर्षमा जाति भएपछि
हजुर।
हाम्रो कान्छीले एउटा भिडियो फिल्म खेल्नुपर्छ हिरोनी भएर।
कस्तो फिल्म खेल्ने होला त मैले? हुन्छ
पक्का तामाङ ड्रेस लाएर टक्क एउटा
हुन्छ दाइ। अनि फेरि यो घाउमा यसमा पनि।
सुन सुन हे च्याङ्बा भन्ने गीत टक्क बजाउने होइन, च्याङ्बा हिरोनी भन्ने अब ल भर्खन।
हजुर। हुन्छ।
तिमीलाई लुखरे तेलको मोडेल बनाउनुपर्छ, मोडेल हिरोनी बनाउनुपर्छ तिमीलाई।
त्यस्तो राम्रो छैन नि दाइ मोडल भन्नलाई।
3 हप्तामा।
हुन्छ दाइ, हुन्छ।
तिमी कति राम्रो छौ भने त हामी देख्नेहरूलाई पो सोध नि त। हाम्रो कान्छी हिरोनी बनिहाल्छ नि अब।
त्यो हो र।
ओके, तेल खाएको 2 हप्ता पछि चाहिँ तिम्रो हत्केलामा रगतहरू आउन थाल्यो, देखिन थाल्यो। त्योभन्दा पहिला चाहिँ के सेतो हुन्थ्यो?
सेतै हुन्थ्यो, जति ल्याके नि जति निकाले नि सेतै थियो नि दाइ।
ए रगतै आउँदैन थियो।
अँ, रगतै देख्दैन थियो।
घाँटीको गाँठो चाहिँ कत्रो भयो?
घाँटीको गाँठो त अहिले देखिँदैन, पहिला यसरी हेर्दाखेरि पनि देखिन्थेन।
अहिले छाम्दा देखिन्छ? छाम्दा यसरी छाम्दा थाहा पाइन्छ?
छाम्दा चाहिँ अलिअलि भेटाउँछ,
कत्रो छ अब बाँकी?
तर त्यति साह्रो चाहिँ छैन पहिला।
बाँकी कत्रो छ? बाँकी कत्रो छ? हातले देखाउ त।
के भन्नुभएको?
पहिला कत्रो थियो, डल्लो कत्रो थियो, अहिले कत्रो छ? हातले देखाउ त।
पहिला डल्लो त अब यत्रै थियो, यसरी हेर्दा नि सर्लक्कै यति यति देखिन्थ्यो कि, यति उल्टा अर्को देखिन्थ्यो। अहिले चाहिँ छाम्दाखेरि चाहिँ भेटाउँछ, अहिले देख्दाखेरि चाहिँ त्यति राम्रोसित देखिँदैन।
ए भनेपछि तिम्रो बाहिरैदेखि ठुलो देखेर यसरी घाँटी चलाउनु नहुन्थ्यो रहेछ पहिला होइन?
हजुर।
त्यो ठुलो भएर चाहिँ यसरी घाँटी चलाउनु नमिलेको रहेछ अघि पहिला।
हजुर। अनि यस्तो यस्तो हेर्न नमिल्ने थियो क्या, यस्तो हेरिन्छ नि, त्यो चाहिँ यस्तो बिस्तारै यसरी हेर्नु पर्थ्यो क्या, यस्तो जस्तो हेर्नु नसक्ने क्या।
ए मान्छे नै फर्किनु पर्छ।
हजुर, मान्छेले यसो पुरै फर्किनु पर्ने, अनि असिलो हुने, केही थाहा पाउँदैन थियो। यस्तो छुँदाखेरि यता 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 गालासम्म आइपुगेको थियो कि, यता गाला चाहिँ अहिले छुँदाखेरि पनि थाहा पाउँछु।
पहिला यता फर्किनु पर्यो भने त तिमी मान्छे पुरै के अरे घाँटी फर्काउनु, के अरे घाँटी फर्काउनु पर्दा चाहिँ मान्छे नै फर्केर हेर्नु पर्थ्यो भने पहिला होइन?
अनि हजुर। हजुर।
अहिले घाँटी चलाउ त, दायाँ बायाँ चलाउ त, दायाँ बायाँ चलाउ त, अर्कोतिर, अर्कोतिर, गुड।
पहिलाभन्दा चाहिँ धेरै।
दुख्छ? तलमाथि गरेर यस्तो यस्तो गर, यस्तो यस्तो गर त, यस्तो यस्तो गर त, यस्तो यस्तो गर त, यस्तो यस्तो गर।
दुख्दैन, थाहा पाउँछ अहिले।
दुख्छ? दुख्छ?
दुख्दैन, दुख्दैन, थाहा पाउँछु राम्रो।
त्योभन्दा अरू के के राम्रो भएको छ कान्छी? हजुर,
मलाई धेरै राम्रो त भएको छ, अब के केहरू त यिनीहरू सबै अब हल्का थाहा पाउँदैछु।
अरू के के राम्रो भयो?
यो पहिला थाहा पाउँदैन थिएँ, यो सुन्दाखेरि चाहिँ थाहा पाउँदैन थिएँ कि तातोहरू त्यो पनि थाहा पाउँदैन थिएँ कि, त्यो थाहा पाउँदैछ अहिले।
पहिला त्यो छालाले तातो चिसो केही थाहा नपाउने,
हजुर।
ए
अब कहिले कहिले अब पाकेको थियो कि बिचमा फेरि एकचोटि अपरेसन गरेर आएर ठिक भइसकेको थियो, फेरि आएर अनि पाकेछ, थाहा पाएन। अनि फेरि सफा गर्दाखेरि काठमाडौँ सफा गरेको।
त्यहाँ मात्रै, त्यहाँ घाउ भएको ठाउँमा मात्रै थाहा पाउँदैन थियो कि अरू सबै शरीरभरि? त्यहाँ घाउ भएको ठाउँमा मात्रै, यहाँ मात्रै?
यति पार्दै थाहा, यो भागदेखि यहाँसम्म चाहिँ थाहा पाउनुहुन्थ्यो। यति जति हातले भेट्छ नि त्यति चाहिँ थाहा पाउँदैन थियो। अनि अहिले चाहिँ यो गालाको भागतिर पनि थाहा पाउँछु।
अहिले थाहा पाउँछौ?
हजुर, अनि यो पछाडि पछाडि पनि थाहा पाउँछु।
अहिले
जो सीमित सानो डल्लो छ नि त्यहाँनिर मात्रै अलिकति थाहा पाउँछु।
अहिले थाहा पाउनु थाल्यौ
हजुर।
3 हप्तामा अघि?
हजुर।
जादु गर्छ नि।
जादु त तपाईँले बनाउनु भयो।
डम्फुले आज के भन्छ, जम कता जम कता जम, च्याङ्बा है च्याङ्बा। बुढाको याद कति आउँछ कान्छी?
सायद धेरै नै आउँछ होला।
बोल्छौ? बोल्छौ? डेली बोल्छौ?
बोल्छु। हजुर।
अरू दुनियाँले राम्री भयो तिमीलाई मैले राम्री भएछौ भनेर हुँदैन, तिम्रो बुढाले चाहिँ तिमीलाई राम्री भएछौ भन्नुपर्छ। बुढाले राम्री भयो भने भन्यो भने त्यति मात्रै भन्ने मलाई। तिम्रो बुढाले तिमीलाई राम्री भएछौ भन्यो भनेन?
भन्नुभएको थियो नि।
भन्यो?
हजुर, पहिलोचोटि हजुर तपाईँसित पहिलोचोटि लाइभमा बोल्दाखेरि के भन्नुहुन्थ्यो?
कान्छी, हिजो आज तिमीलाई तिम्रो बुढाले तिमी त राम्री भएछौ भनिसकी छैन, मलाई त सुनाउ न। अरूले तिमीलाई राम्री भयो हजारजनाले भने, हजारचोटि भने पनि मतलब हुँदैन, तिम्रो बुढाले एकचोटि भने पुग्छ।
भनेको छ।
बुढाले राम्री भएछौ भने भनेन,
भन्नुभएको छ।
नलैजाए भनेन।
भन्नुभएको छ। भन्नुभएको छ नि।
अरूको कुरा गरे गर, अरू कुरा सोधेको र तिम्रो बुढाको कुरा सोधेको मैले, के लजाउँछ? मजाले छाती फुलाएर भन न, कहिले भन्यो? कहिले भन्यो?
भन्नुभएको छ नि। भन्नुभएको छ, राम्रो भएछ।
कहिले भन्यो? कहिले कहिले भन्यो?
कहिले भन्यो? दिनकै कुरा हुन्छ।
गुड। अब बुढाले राम्री भएछ भनेको दिन त्यो क्यालेन्डर छ नि, भित्ते पात्रमा यत्रो लिपस्टिकले रातो पाना बनाउने, त्यो पाना बनाएर राख्नु। ओके, मेरो बुढाले राम्रो भन्यो भने जतिचोटि भन्छ पाना बनाउँदै राख्नु, पाना बनाउँदै राख्नु, अनि हेर्नु, आहा म कति राम्री भएछु, आहा म कति राम्री भएछु।
हुन्छ दाइ।
तिमीलाई त्यो भित्ताको पानाले चाहिँ तिमीलाई राम्रो भइरहेको त्यहाँबाट इनर्जी दिन्छ। बुढाले जुन जुन दिन आहा मेरो बुढी कति राम्रो भएछ भन्छ, लिपस्टिकले ठ्याक्कै त्यो के अरे पात्रोमा के अरे पाना बनाइहाल्नु ल ठक्कै। अनि त्यो पाना हेऱ्यो, पाना हेऱ्यो कि कान्छीलाई त्यहाँबाट रातो पानाले कान्छीलाई इनर्जी आउँछ, इनर्जी।
हुन्छ दाइ।
हस्, अब त्यसो गर्ने है।
हुन्छ। हस् दाइ। हुन्छ।
गुड। पहिला बिमारी हुँदा त्यो जिउ कमजोर हुन्थ्यो नि, अब त्यस्तो हुन्छ हुँदैन आज? के अरे त्यो बिमारी भएको बेला जस्तो हुन्छ हुँदैन फिलिङ?
हजुर। हुँदैन, अब पहिला त सक्दैन थिएँ नि म, यसरी गफ गर्न सक्दिनँ थिएँ।
ए अहिले चाहिँ यताउता हिन्डुल गर्नु मन लाग्छ?
हजुर, हिँड्नु गर्न सक्छु। अनि यस्तो अहिले त बसेर एकछिन गफ गर्न पनि सक्छु है, अनि साथीहरूसित भाउजूहरूसित। पहिला चाहिँ यस्तो गफ गर्न मन लाग्ने।
तिमी अहिले बिमारी छौ है, मैले भनेको छु 6 महिनासम्म त्यहाँ घरको कामहरू चाहिँ गर्ने होइन, तिम्रो शरीरले भ्याउँदैन, त्यो इनर्जी हुँदैन।
हजुर।
फेरि तगडा भयो भने बारीमा फेरि कुटो खन्नु जाउला, त्यहाँ फेरि घाँस काट्नु जाउला, जरा काट्नु जाउला।
हुन्छ।
तिमी बिमारी छौ, तिमी रेस्ट गर्नुपर्छ, घरमा आराम गरेर बस्ने है ल।
हुन्छ दाइ। हुन्छ।
हस् कान्छी,
हजुर, त्यसै हुन्छ दाइ।
बत्ती गयो, तिमी फेरि काली देखियो नि, बत्ती गयो नि।
ए बत्ती यतापट्टि छ, म यतापट्टि फर्किएको भएर होला। ल।
ए ल ल ल ल ल, अब हाम्रो कान्छी अघि, अब हाम्रो कान्छी आँगा अथवा हाम्रो कान्छी आँगा अघि, अथवा मैले राखिदिएको नाम चाहिँ कान्छीङा, कति राम्री भइसकेको छ 3 हप्तामा भनेर मैले वर्णन गरिरहनु परेन, भनिरहनु परेन।
बत्ती चाहिँ पछाडि भइरहेको। हजुर। हजुर।
सबै देख्नेहरू सबैजना हेरिरहेछ, सबैजनालाई हामी दुवैजनाको तर्फबाट सेवा लासो अघि फ्याफुल्ला।
हजुर। हुन्छ दाइ।
जति जतिचोटि म र कान्छी यसरी लाइभमा आउँछौँ अघि, हाम्रो कान्छीलाई झन् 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 हिरोनी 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 भएको हामीले देख्नु पाऊँ अघि। ल कान्छी, अब अर्को हप्तातिर भेटौँ ल।
हुन्छ दाइ।
3 हप्तामा हाम्रो कान्छीको हातमा रगत आउनु थालेछ, एकदम खुट्टामा पनि आउँछ, खुट्टामा पनि हेर्नु। त्यसरी तिम्रो पाइताला पनि निचोरेर हेर्नु, के अरे पहिला, के अरे पाइताला निचोर्थ्यौ पहिला पहिला पाइताला निचोरेर त्यहाँ पनि रगत आउँदैन थियो कि।
खुट्टामा छ।
अब अहिले हेर त, अहिले आउँछ? खुट्टामा आउँछ?
अहिले त्यति आएको छैन खुट्टामा त।
ए खुट्टामा आएको छैन,
खुट्टामा छ अहिले त।
ओके।
छ। छ नि।
ए खुट्टामा रगत आउँछ छ है, ल गुड।
हजुर।
अनि त्यो हेर्नु, तिम्रो हात र यसमा जति बाहिरबाट रातो देखिन्छ नि, जति रातो देखिन्छ तिमी उति उति तिमी राम्रो हुँदै गएको, बुझ्यौ?
हजुर। हातमा त छैन रहेछ। हजुर।
गएको। अनि तिमी जति जति तिमी पहिला नै काली काली थियौ कि अलिक गोरी गोरी थियौ कि क्यान्सर लागेपछि काली भएको?
हुन्छ। सेतो थियो। पहिला होइन, पहिला त धेरै सेतो थियो। म इन्डियाबाट आउँदाखेरि चाहिँ यति सेतो थियो कि।
धेरै सेतो थियो पहिला?
हजुर। चिनी जस्तो सेतो थियो।
ओके, अब तिमी सेतो थियौ भने पहिला पहिला तिमी जस्तो सेतो थियौ नि, पहिला तिमी जस्तो सेतो थियौ त्यो तिम्रो ओरिजिनल कलर फेरि ब्याक हुन्छ, अब त्यही कलरमा तिमी फर्किन्छौ, बुझ्यौ?
अब त बोल्ने रहेछ भन्थ्यो क्या सबैले, रगत छैन त। त्यो भन्थ्यो। हजुर। हुन्छ। हुन्छ दाइ।
हाम्रो कान्छी सेतो न सेतो भएर उसको बुढालाई भेट्नु कहाँ छ अरे बुढा तिम्रो?
इन्डियामा।
त्यही त, इन्डिया कहाँ छ अरे?
इन्डिया गुजरातमा छ।
ए गुजरात, गुजरात। हाम्रो कान्छी गुजरात सर र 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 रेलमा सेतो कान्छी भएर जाँदा त त्यहाँको गुजरातीनीहरू सबै बेहोस हुने हो नि त।
हजुर।
बुढा पनि कति खुसी अघि। ल ठिक छ, म त सोचेको थिएँ कोही कोही त अब कोही कोही त हाम्रो मान्छेहरू पनि कालो हुन्छ नि त।
हजुर।
अनि बा तिमी त पहिलाबाट अलिक काली काली हो कि सोचेको थिएँ, क्यान्सर लागेर तिमी काली भएको हो भने त्यो कालो सबै जान्छ, पहिलाकै तिमी रङमा फर्किन्छौ, बुझ्यौ?
हजुर। पहिला त पहिला पहिला नि कालो त कालै थियो, तर इन्डियामा बसेर चाहिँ गोरो भएको थियो क्या।
बुझ्यौ?
बिरामीले होला सायद।
ल गुड। ए हाम्रो कान्छी अब कति राम्रो हुँदो रहेछ भनेर साध्यै म त त्यो कल्पना गरेर साध्यै नै भने मेरो लागि। अब अर्को पालि भेटौँ ल। झन् तगडा हुनु, झन् हिरोनी बनेर आउनु, झन् झन् धेरै मोडेल भएर आउनु ल।
हुन्छ दाजु। हुन्छ दाजु।
हस्, छोरालाई माया गर्दैछौ?
ओके।
छोरालाई माया गर्दैछौ?
हजुर।
पिट्छौ?
हजुर, गर्छु नि दाइ।
दिनमा कतिचोटि पिट्छौ? नढाँटी भन्नु त बच्चालाई कतिचोटि पिट्छौ?
अलिअलि त। होमवर्क त गर्दाखेरि पिट्नु पऱ्यो नि।
मलाई नढाँटी भन, कतिचोटि पिट्छौ दिनमा बच्चालाई?
धेरै पिट्दैन, एकचोटि होमवर्क गरेन भने पिट्ने।
एकचोटि पनि नकुट्नु अब ल, नकुट्नु।
हुन्छ।
बच्चालाई बोलीले गर्नु, बोलीले भन्नुपर्छ। अबदेखि बच्चा पिट्नु नपाए है। हस्,
हुन्छ दाजु। हुन्छ।
गुड। लोखर पल्टनको नियम हो यो। तेल खानेहरूले लोखर पल्टनको नियम मान्नु पर्यो नि त। लोखर पल्टनको तेल खाएपछि लोखर पल्टनको नियममा के छ?
हुन्छ दाइ।
बच्चा पिट्नु पाइँदैन। तिम्रो मात्रै होइन, मेरो पनि बच्चाहरू उनीहरू, नपिट्नु ल अबदेखि, ओके?
हुन्छ।
मुखले भन्नु ल। कान्ति, धेरै धेरै माया तिमीलाई, धेरै धेरै मेरो आशीर्वाद, सधैँ जस्तो आशिक अघि।
हुन्छ दाजु। हुन्छ। हुन्छ।
हाम्रो कान्छी फेरि फुलेको देख्नु मन छ, त्यति बेला कस्तो देखिन्छ।
धेरै।
है आज त घामले पोल्यो।
हुन्छ।
थु लु यति भनेपछि आजको लाइभबाट अब तपाईँहरूसँग बिदा हुनुपर्छ होला। कान्छीलाई पनि अघि ल अब तिमी पनि त्यहाँ बच्चाहरूसँग यसो टाइम दिनुपर्छ होला। तिमी आइदियौ, तिमीलाई धेरै धेरै थुक जुत्से लास्टो अघि कान्छीलाई माया र आशीर्वाद त मेरो सधैँभरि छ।
हुन्छ दाइ। मेरो पार्टी। हुन्छ दाइ।
ल भेट्दै गरौँ, केही पऱ्यो कि कल गरिहाल्नु अघि एनी टाइम।
हुन्छ दाइ। हुन्छ दाइ।
मैले तेल खुवाइरहेको मान्छेहरूले एनी टाइम मलाई कल गर्नु सक्छ जति बेला पनि,
हुन्छ दाइ।
मेरो परिवारको सदस्यहरू नि होइन र। जसलाई जेकी चाप्चाले तेल खुवाउँछ उनीहरू जेकी चाप्चाको फ्यामिली मेम्बर। ल यति भन्दै आजलाई बाई बाई।
Thank you दाइ।
लास्ट
बाई।
धेरै धेरै माया बिन्दालाई पनि, हाम्रो बिन्दा आँगालाई पनि धेरै, भाउजूलाई पनि धेरै धेरै लासो माया सम्झना भन्नु ल नानीहरू सबैलाई।
लास्ट दाइ। हजुर हुन्छ। हुन्छ, यही भएको छ।
लु लु टाटा।
बाई।
भाउजू त्यहीँ छ खै? खै हाम्रो हिरोनी भाउजूलाई पनि बोलाउँ त एकछिन लाइभमा।
हजुर।
खै हाम्रो के भाउजू त्यहीँ छ हिरोनी भाउजू?
ए अँ, हजुर। हजुर। अँ।
लासो लासो फ्याफुल्ला हाम्रो आँगालाई। तिमीलाई मैले बस न बस, तिमीलाई मैले किन बोलाएको भन्दाखेरि नि,
हजुर।
अब यो लाइभ पनि हो होइन, मेसेज पनि जानुपर्छ।
हजुर।
मैले अहिलेसम्मको मेरो अनुभवमा मैले के भेटेँ भन्दाखेरि नेपालको मात्रै कुरा है, हाम्रो नेपाली जनजीवनमा अहिले जतिजनालाई क्यान्सर अथवा समाजमा, समुदायमा, गाउँघरमा अघि जतिजनालाई क्यान्सर लागिरहेको छ, त्यो क्यान्सर लागिरहेको मान्छेहरू चाहिँ 50% मान्छे क्यान्सरको बिमारीहरू चाहिँ 50% चाहिँ परिवारको कारणले मर्दो रहेछ।
हजुर। हजुर।
त्यो चाहिँ त्यस्तो, अब त्यस्तो परिवार चाहिँ कस्तो भन्दाखेरि अब तिमीलाई मात्रै भनेको होइन, यो मैले यो यहाँ मैले लाइभमा सुनाइरहेको छु, अलिक ज्यादा आडम्बरी अघि,
हजुर। हजुर।
अनि अब खोइ के भन्ने, ज्ञानी भन्नु पनि खोइ कस्तो खालको ज्ञान हो, अब अज्ञानी भन्नु पनि अब के भन्ने। र त्यस्तो मैले भेटेँ।
हजुर।
अनि मैले यहाँ लाइभमा हाम्रो कान्छी आमाको भाउजूलाई मैले यहाँ ल्याउनुको कारण चाहिँ के भन्दाखेरि आज जेकी चाप्चाहरूको लोखर पल्टनले बनाउने लोखरे तेल अथवा गाँजाको तेल खाएर मात्रै कान्छी आमा आज यो रूपमा आएको होइन। यो रूपमा आउनुको लागि उसको भाउजू जो मसँग अहिले लाइभमा हुनुहुन्छ, हाम्रो आँगा, हाम्रो बहिनी बिन्दा तामाङ, उसको भाउजू र उसको दाजु त बिचरा बाहिर छ अघि, उसको दाजुले मलाई पहिला कन्ट्याक्ट गर्यो, अनि त्यसपछि उसको भाउजू ले साथमा साथ दिएपछि आज कान्छी आँगा चाहिँ यो आज उसको रूप यस्तो भएको, अथवा यो कान्छी आज यस्तो हुनुमा 50% उसको भाउजूको then छ के पुरै। र यो मेसेज चाहिँ अरू पनि पीडित सबै क्यान्सर लागेको मान्छेहरू बाँच्नु चाहन्छ कि त्यो बाँच्नु चाहने बाटो सजिलो छ कि यति सजिलो हुँदा हुँदै मान्छेहरू किन त्यत्रो अप्ठ्यारो बाटोहरू जान्छ? अब त्यो चाहिँ हामीले दुखेसो गर्नु पनि खासै अर्थ रहँदैन, किन भन्दाखेरि मान्छेहरू पनि त्यस्तै हुन्छ कि। र यो मेसेज अरू अरू धेरै ठाउँ पुगोस् कि परिवारको सदस्यको बल पायो भने, आत्मबल अघि उनीहरूको मद्दत पायो भने जस्तै क्यान्सर लागेको मान्छे पनि
हजुर। हजुर।
बाँच्न सक्छ भन्ने। अब उदाहरण त हामीसँग त्यो कान्छी आँगा नै छ नि त होइन, हाम्रो आँगा छ, उसलाई सहयोग गर्ने उसको भाउजू छ। त्यही भएर मैले आज हाम्रो बहिनी, उसलाई म मेरो आफ्नै बहिनी जस्तै मान्छु। पहाड चाहिँ एउटै रहेछ अघि हाम्रो उता खोटाङ। र
हजुर।
खुसी लागेको छ मलाई, खुसी लाग्छ कि यस्तो मान्छेहरू मलाई देख्दाखेरि अथवा यस्तो मान्छेहरू, पोजिटिभ मान्छेहरू, जो अरूलाई मद्दत गर्नु चाहने मान्छेहरू, जो अरूलाई चाहिँ केही गरौँ भन्ने मान्छे चाहने मान्छेहरू मेरो नजिकमा भयो भने त्यो मेरो लागि पनि त्यो चाहिँ इनर्जी जस्तो हुन्छ अघि, र खुसी लाग्छ। यसरी तिमीहरूसँग यो तेलकै उसमा भेट भयो होइन, अहिले सम्बन्ध अब यस्तो भयो।
हजुर।
मैले भने नि, मैले तेल खुवाउने मान्छेहरू त बिस्तारै उनीहरू त मेरो परिवारको सदस्य जस्तो हुन्छ, उनीहरूसँग बोलिरहनुपर्छ, उनीहरूलाई उनीहरूको बारेमा मैले सोधिरहनुपर्छ के छ कसो छ होइन कि होइन, कि मैले त गफ मात्रै लागेको भनिदेऊ त आबिन्दा।
होइन दाइ, एकदम यथार्थ हो दाइ यो। एकदम गफ होइन नि दाइ, यो त अब रियालिटी, अब जुन अब हामीमा भइरहेछ अब त्यो नै ठुलो कुरा हो भन्नु।
ल कति बस्छ कान्छी त्यहाँ तिमीसँग?
अब अलि राम्रो नहुन्जेलसम्म राख्ने भने हो दाइ मैले।
गुड, कम्तीमा 6 महिना राख्नु है, तगडा भइन्जेलसम्म।
लगभग अब 6 महिना त राख्नु पर्यो।
अब फेरि त्यो बच्चाको स्कुलहरू हुन्छ होइन, स्कुलहरूको साडे पनि हुन्छ, लामो समय लाग्छ।
अनि हजुर, उसको बच्चालाई पनि मैले यहाँ स्कुल, हजुर स्कुल पनि, अनि अब उसको पढाइको लागि पनि अब सेसन पनि पुरा गर्नुपर्छ। अब कान्छीलाई पनि अब अरू ठाउँमा बसेर खासै केयर भए जस्तो लागेन। अब केयर नभएको हो कि मेरो मन सन्तुष्ट नभएको हो कि त्यो म आफैलाई पनि थाहा छैन दाइ होइन, त्यो कुरा चाहिँ। अब तर अब मेरो आँखाको अगाडि हुँदाखेरि चाहिँ कतै न कतै केयरलेस भयो कि जस्तो मनमा चाहिँ।
आफू के गर्दा खुसी भइन्छ त्यो गर्नुपर्छ, आफू के गर्दा खुसी भइन्छ त्यो गर्नुपर्छ होइन। अनि अर्को कुरो, तिमीले आज एउटा लाइभमा एउटा कुरा भनेर मलाई भन्नुमा मलाई मद्दत गर त आँगा,
हजुर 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 भन्नुहोस्।
सुन्यौ?
हजुर के कुरा दाइ?
परिवारको सदस्यले अलिकति दह्रोसँग खुट्टा टेक्यो भने क्या, जस्तै क्यान्सर लागेको परिवारमा क्यान्सर लागेको मान्छेलाई पनि बचाउन सकिँदो रहेछ कि सकिँदैन रहेन रहेछ।
हजुर
तिमी एउटा परिवारको मेम्बर भएको हैसियतले, एउटा भाउजूको नाताले तिमीले आफ्नो नन्दलाई के तिमीले जे गर्यो त्यो चाहिँ सकिँदो कि के सकिने रहेन, के सकिने रहेछ कि के सकिन्न रहेछ, एकचोटि त्यो कुरा चाहिँ भनिदेऊ न।
हजुर
कति मान्छेहरू दुविधामा परेको देख्छु कि म।
यो त 100% हो दाइ। हजुर यो चाहिँ अब मेरो पनि अनुभव मैले पनि देखिरहेको छु होइन, वरिपरि हाम्रै गाउँ समाजमा जति पनि हाम्रो अब देख्नमा सुन्नमा कतिपय त अब हाम्रै गाउँ समाजमा पनि अब देखिरहेको छौँ हामीले होइन। अब हामीले देख्न नसकेको अब सञ्चार माध्यमहरूले देखाएकोहरू पनि अब धेरै हामीले चाहिँ देखिरहेछौँ, अब महसुस गरिरहेछौँ। मलाई जहाँसम्म लाग्छ फ्यामिलीले केयरलेस गर्यो भने चाहिँ त्यो
एकछिन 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 एकछिन, एउटा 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 कुरा, सञ्चार माध्यमको कुरा नगर। सञ्चार माध्यम भनेको मान्छेलाई दुम्बा बनाउने, ढब्बु बनाउने हो। अलि मान्छेलाई त्यो मान्छेलाई चाहिँ के अरे स्टुपिड बनाउने काम, मिडियाको काम भनेको मान्छेलाई स्टुपिड, अर्को स्टुपिड बनाउने क्या काम। अनि अरू
हजुर अब त्यो हजुर त्यो अब देख्न त हामीले देखिराखेको हुन्छौँ नि होइन। अब यथार्थ हाम्रै लाइफमा अब हाम्रै कान्छीलाई अब त्यस्तो भयो। अब म के भन्छु भने अब यहाँ यो ठाउँमा पनि हाम्रो सिचुएसनमा पनि अहिले अब कान्छीले केयर गरिदिँदैन थियो भने निश्चित थियो कि कान्छी अब निको हुँदैन थियो, यो कुरामा अब म निश्चित थिएँ होइन। अनि अब सपोर्ट गर्ने अब फ्यामिलीमा अरू कोही नभए पनि अब हामीले चाहिँ हाम्रो अब तन मनले भ्याएसम्म, हाम्रो अब खुबीले भ्याएसम्म उसलाई हामीले चाहिँ सपोर्ट गऱ्यौँ होइन। अहिले सायद अब हाम्रो सपोर्टको नतिजा भनौँ या अब तेल पाएर हामीले अब ऊ सक्सेस भयो, अहिले ऊ राम्रो भइरहेछ, उसको उसले एकदम धेरै बेटर फिल गरिरहेछ। अब हामीले नै हेर्दाखेरि पनि अब पहिला त कान्छीको अवस्था धेरै नाजुक थियो कि दाइ। अब फर्स्टमा अब के अरे इन्डियाबाट यहाँ नेपाल रेफर गरेको थियो अरे होइन। अनि उनीहरूलाई मैले नै नेपाल नै आऊ भनेर भनेको थिएँ।
अनि उतै के गर्ने, उतै उपचार गर्ने कि नेपाल आउने भनेर अस्ति उसको हस्बेन्डले सोध्नु भएको थियो। अनि मैले चाहिँ अनि नेपाल नै आउनु, अब जे गर्नु अब यतै आएर अब फ्यामिली पनि सबैजना हुन्छ, अनि सल्लाह गरेर जे गर्ने अब यहीँ गर्ने भनेर अनि मैले चाहिँ सजेसन दिएँ। अनि त्यसमा चाहिँ अनि मेरो हस्बेन्ड चाहिँ हजुरसँग जोइन हुनुहुँदो रहेछ होइन। मलाई त अब पहिला थाहा थिएन, हजुरसँग जोइन थिइनँ म, अनि हस्बेन्ड जोइन हुनुहुँदो रहेछ। अब यसको अनि हस्बेन्डले के भन्नुभयो भने अब हस्पिटलको औषधिले चाहिँ अब क्यान्सर निको हुँदैन, मसँग एकजना दाई हुनुहुन्छ यस्तो अब आयुर्वेदिक उपचार गर्ने दाइले, दाईसँग म कुरा गर्छु भन्नुभएको थियो। अनि उहाँले दाईसँग कुरा गर्नुभएछ, कुरा गरिसक्नु भएपछि अनि त्यहाँबाट लास्ट हामी फर्स्ट भए पनि लास्ट भए पनि यही उपचार गर्ने भनेर अनि भन्नुभएको थियो। अनि यहाँ आएपछि चाहिँ अनि हामीले पनि त्यो ब्लड टेस्टहरू चाहिँ गऱ्यौँ, फेरि पनि अब कस्तो रिपोर्ट आउँछ भनेर हामीले चाहिँ भरतपुर क्यान्सर अस्पताल लगेर नै चेक गरायो हो। अनि रिपोर्टमा फेरि क्यान्सर नै देखायो। अनि क्यान्सर नै देखाइ अहिले हामी चाहिँ तेल नै खुवाउने, यसले नै निको हुन्छ भन्ने अब विश्वासले नै यो तेलको चाहिँ हामीले तेल खान चाहिँ अब सुरु गरे हो।
घर परिवारमा कसैलाई क्यान्सर लागेछ भने त्यो घर परिवारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? त्यो घर परिवारको सदस्यको भूमिका।
घर परिवारको भूमिका त एकदम पोजिटिभ हुनुपर्छ दाइ। अब मलाई जहाँसम्म लाग्छ अब थिङ्किङ पोजिटिभ भएर नि अब नाता सम्बन्धले आफ्नो भएर पनि त्यो नै काफी छैन कि उसलाई अब जति सपोर्ट चाहिने हो, उसलाई जति जे गर्नुपर्ने हो फ्यामिली मेम्बरले होइन, फ्यामिलीमा जो पनि हुनुहुन्छ, जो पनि जिम्मेदार व्यक्तिहरू हुनुहुन्छ, अब सबैले आफ्नो कर्तव्यलाई चाहिँ निभाउनुपर्छ भन्छु म चाहिँ।
डाक्टर हस्पिटलमा तिमीहरूको पैसा त्यति खर्च त भएन नि होइन?
खासै धेरै गरेनौँ दाइ, त्यही 20-30 हजार समथिङ भयो होला।
तेल खानुपर्छ भनेर
रिपोर्ट टेस्टको।
होइन?
हजुर दाइ।
ल ठिक छ। अब यो लाइभ अब म लगभग अब म सिद्ध्याउने उसमा पुगेँ कि अन्तिम क्वेसन छ, दुईटा क्वेसन छ। कान्छी लास्ट स्टेजमै पुगेको नि, अघि सिरियस अवस्थामा पुगेको नि होइन?
हजुर लास्ट, हजुर एकदम सिरियस थियो दाइ। अब ऊ एकदम फर्स्टमा अब त्यो औषधि, अब औषधिको पर्खाइ पनि हामीलाई त अब समय त छोटै हो है भन्ने हो भने 10-15 दिन त अब छोटै हो भन्ने हो भने, तर तेलको पर्खाइ चाहिँ हामीलाई चाहिँ एकदम लामो लाग्यो कि दाइ। मलाई चाहिँ एकदम धेरै लामो लाग्यो है, हजुरलाई पनि धेरै अत्याएँ।
त्यो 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 क्षण सम्झिँदा अहिले पनि म अहिले पनि झसङ्ग हुन्छ। त्यो कति तिम्रो मनमा नि कान्छी बाँच्छ भनेर चाहिँ तिमीले कति के अरे कति प्रतिशत होप गरेको थियौ तेल खानु, तेल आइपुग्नुभन्दा अगाडि? अब चाहिँ कति प्रतिशत चाहिँ बाँच्छ होला भन्ने होप गरेको
अब मैले चाहिँ अब 75% चाहिँ मेरो होप थियो दाइ होइन। अब के अरे यो औषधि खान थालेपछि, यो तेल खान थालेपछि हाम्रो कान्छीलाई ठिक हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ 75% बिलिभ गर्थेँ होइन। मलाई चाहिँ होप थियो पर्सेन्ट चाहिँ मलाई चाहिँ होप।
थियो हो कि? तर त्यो होइन, मैले सोध्नु खोजेको के भने नि, तेल त आइपुगेको थिएन नि त, त्यो त तेल आएपछि पो त, तेल आएपछि चाहिँ के अरे अब तेलले चाहिँ के अरे 75% चाहिँ ठिक गर्छ होला भन्ने सोचेर
त्यही त नआउँदाखेरि पनि हजुर अब के अरे त्यो नै
नआउँदाखेरि बा जान्छ कि बा जान्छ कि भन्ने स्थिति थियो भने के सिरियस थियो नि त।
सिरियस थियो दाइ। अनि के अरे अब धेरै त्यो छादेको छादेकै गर्ने होइन।
मैले भनेको नि कति
अनि अब म पनि नजिक
तिम्रो मनमा चाहिँ कति प्रतिशत चाहिँ कान्छी जान्छ कि जान्छ कि भन्ने लागेको थियो? अब एकदम यस्तो क्वेसन त नसोध्नु पर्ने हो, तर पनि यो चाहिँ सोध्नु पर्ने भएर सोधिएको हो कि।
हजुर, अब त्यो त कहिलेकाहीँ अचानक कस्तो हुन्थ्यो भने त्यो नेगेटिभ थिङ्किङ जस्तै हुँदा त्यो त है, मलाई अब यस्तो भइहाल्यो, अब हामीले प्रोसेस त औषधिको लागि गरिरहेको छौँ, तर अब यो बिचैमा अब त्यस्तो भइहाल्ने हो कि भनेर अब बेला बखत अब नेगेटिभ थिङ्किङ त आउँथ्यो है। तर अब के अरे अब धेरै चाहिँ मैले चाहिँ अब निको नै बनाउँछु, निको नै हुन्छ, म त्यही औषधिको लागि लागि पर्छु भनेर नै मैले चाहिँ अब धेरै आशा भरोसा।
कान्छी पुरा जाति भएपछि नि, कान्छी पुरा जाति भएपछि तिमी हामी मिलेर एउटा ठुलो युद्ध जितेको जस्तै हो क्या।
हजुर
किनकि मैले पनि बुझेअनुसार कान्छी त एकदम सिरियस लास्ट अन्तिम अवस्थामा पुगेको थियो नि त होइन।
हजुर
मलाई पनि एकदम खुसी लाग्छ के कान्छी यस्तो भएको छ होइन।
हजुर
मलाई पनि हाम्रो कान्छी आँगा मसँग बोल्छ, हाँस्छ, मेरो लागि ठुलो इनर्जी हो, मेरो लागि ठुलो इनर्जी।
हजुर
र यति भन्दै अब आजको लाइभबाट म लगायत हाम्रो कान्छी आमाको फ्यामिली र सबैजना अब बिदा हुन चाहन्छु।
हजुर
यो कमेन्टहरू त्यो पढ्नुतिर त म लागिनँ है, किनकि एउटा कल अघिदेखि नै आएर मलाई एकदमै याउ गरिरहेछ। सबै कमेन्ट र सबै भ्युवर्सहरूलाई सेवा। अब यहाँ के अरे विशेष यो आजको लाइभबाट हामी दुवैजना, हामी तिनैजना, कान्छी आँगा, म र हाम्रो बिन्दा, मलाई यो कल गरिरहेको बेला, यो लाइभ गरिरहेको बेला कल गर्नेहरूसँग साह्रै रिस उठ्छ कि कस्तो हो, कल नगर्नुहुन्छ। लु सबैजनासँग सेवा फुल्ला लासु। खै हाम्रो आँगा खै कान्छी, खै कान्छी, हाम्रो कान्छीलाई हेरौँ, कान्छीलाई फेरि ऊ त आजको हिरोनी हो नि।
हजुर। कान्छी यता बाहिर,
अब आजको लाइभको हिरोनी चाहिँ अब यहाँ फेरि क्यामेरामा बोलाउँदैछु हो कि मेन मोडल हाम्रो।
कान्छी कान्छी कान्छी। लास्टमा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब दुईवटा कुरा भन्न चाहन्छु होइन।
ल
जति पनि यो क्यान्सर बिरामीहरू हुनुहुन्छ, जति पनि अहिले दाइले अब तेल खुवाइरहनु भएको छ नि होइन, अब धेरैले चाहिँ केयरलेस गरेको महसुस भइरहेछ कि मलाई चाहिँ। अनि उहाँहरूको फ्यामिली मेम्बरहरूलाई चाहिँ के भन्न चाहन्छु भने 100% तपाईँहरूले उहाँहरूको केयर गर्नुहोस्, उहाँहरूलाई सपोर्ट गर्नुहोस्, बिरामीलाई 100% निको हुन्छ भन्न चाहन्छु।
लासो थुक्जुसे, thank you यति भनिदिएकोमा। खै हाम्रो आजको लाइभको मोडल त अन्तमा उहाँ त आउनु पर्यो नि त, नत्र त विसर्जन गर्नु मिलेन। खै आएन कान्छी?
आइरहेको छ।
लो आजको हाम्रो यो लाइभको अघि लोखरे तेल हाम्रो लाइभको यो हाम्रो मेन मोडल, हाम्रो मेन हिरोनी हाम्रो कान्छी आँगा फेरि लाइभमा आएको छ।
हजुर।
तपाईँहरू सबैजनालाई बाई बाई भन्नुको लागि, लासो भन्नुको लागि हगि हामी दुवैजना मिलेर सबैजनासँग बिदा माग्छौँ।
हजुर।
अनि फेरि अर्कोचोटि अरू धेरै खुसीको कुराहरू, अरू धेरै प्रगतिको कुराहरू बोकेर आउँछु। हाम्रो कान्छीलाई अलिक सेतो पनि बनाउँछौँ अघि। हस्, पाउडर दलेर होइन, लोखरे तेल खाएर।
हुन्छ। हुन्छ।
ल सबैजना लासो, बाई बाई, टाटा। हस्, सेवा लाग्यो।
हुन्छ। बाई।
ल ल अर्कोचोटि भेटौँला, बाई बाई।
हुन्छ त।
ल सबैजना सेवा, बाई बाई। हामी दुवैजनाको तिनैजनाको तर्फबाट टाटा।
बाई।